नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजना अभिभावकहरूले आफ्नो बच्चाहरूलाई चाहिँ हुर्किँदै जाने क्रममा हर्लिक्स अथवा हर्लिक्समा दुध राखेर त्यसरी खुवाउने गरेको हुन्छौँ र यो खुवाउँदाखेरि के कस्ता नकारात्मक असरहरू पर्छ अथवा के कस्ता फाइदाहरू हुन्छन् र कति वर्षदेखि हाम्रो बच्चाहरूलाई चाहिँ खुवाउनु पर्ने रहेछ भनेर म तपाईँहरूलाई आजको भिडियो राख्दैछु है त। र अब कुरा गरौँ एक वर्ष मुनिको बच्चालाई चाहिँ हर्लिक्सहरू नदिनु भनेर इन्डियन एकाडेमी अफ पेडियाट्रिक्स त्यस्तै गरेर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ भनेका छन् है। यसले किन नदिनु भनेर भनेको छ भने हाम्रो एक वर्ष मुनिको बच्चाहरूमा चाहिँ पाचन प्रणालीको राम्रोसँग विकास भइसकेको हुँदैन, जसले गर्दाखेरि हर्लिक्समा अथवा हर्लिक्स जस्तै अन्य प्रडक्टहरू जुन बजारमा आउँछ बच्चाहरूलाई धुलोको रूपमा त्यसरी खाना दिने भनेर हो, त्यस्तो प्रडक्टहरू चाहिँ नि सकभर त्यसमा भएको चिजहरू जुन एडेड सुगर एड गरेको हुन्छ, त्यसमा चाहिँ नि कम्प्लेक्स कार्बोहाइड्रेट भन्ने हुन्छ, अलि पाचन गर्न धेरै नै इन्जाइमहरू अथवा पाचन प्रणालीबाट धेरै तत्त्वहरू निक्लेर त्यसलाई पाचन गर्नुपर्ने हुनसक्छ। अनि त्यस्तै गरेर यसमा माल्टेड चिजहरू, माल्टेड बार्ली हुन्छ, जौँ हुन्छ भनेर भनिएको छ र त्यसले गर्दाखेरि चाहिँ नि यी कुराहरू पाचन गर्न नसक्ने भएको कारणले गर्दाखेरि एक वर्ष मुनिको बच्चालाई चाहिँ रिकमेन्डेसन छैन। 1 देखि 2 वर्षको बच्चालाई पनि सकेसम्म नदिनु नै भनिन्छ। किन सकेसम्म नदिनु भन्दाखेरि बच्चाहरूलाई अन्नेसेसरी सुगरको एक्सपोजर बढी भयो, चिनीको एक्सपोजर अथवा उनीहरूलाई धेरै खुवायौँ हामीले भनेदेखि त्यसको जटिलताहरू पछाडि अझ धेरै देखिन सक्छ, एउटा कारण त्यो हो। अर्को भनेको बच्चालाई लत बस्न सक्छ र उसलाई चाहिँ चाहिने जति भिटामिनहरू त्योबाट पर्याप्त नहुन सक्छ भनेर भनिएको छ। त्यस्तै गरेर 2 देखि 5 वर्षको बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ दिन सकिन्छ, रुटिनली दिने होइन, कहिलेकाहीँ दिन सकिन्छ। तर दिँदाखेरि चाहिँ हर्लिक्सहरू अथवा अन्य जति पनि प्रोडक्टहरू आएको छ बजारमा, बुस्ट भन्ने आएको हुन्छ, त्यस्तै अरू अरू प्रोडक्टहरू हुन्छ हर्लिक्स जस्तै देखिने, त्यो चाहिँ नि जुनियर भर्सनको मात्रै युज गर्नु भन्छ है 2देखि 5 वर्षसम्मको बच्चाहरूलाई। अनि त्यस्तै गरेर 5 वर्षदेखि माथिको बच्चाहरूलाई पनि हामीले चाहिँ यो हर्लिक्समा अथवा हर्लिक्स जस्तै देखिने अन्य कुराहरूमा एकदमै धेरै तत्त्वहरू पाइन्छ भनेर दिनौँ। हामीले खुवाउने खाना अथवा जुन जाउलो, लिटो अथवा सन्तुलित आहार हुन्छ त्यसलाई चाहिँ हामीले रिप्लेस गर्नु हुँदैन। भनेको हामीले खुवाइराखेको आहारबाट पर्याप्त छ भने चाहिँ दिनैपर्छ भन्ने जरुरी छैन, तर कहिलेकाहीँ यसमा चाहिँ कम्प्लिमेन्टको रूपमा दिन सकिन्छ कि ताकि हामीले खुवाइराखेको खानालाई नै रिप्लेस गरेर, जस्तो अहिले लिटो खुवाउने पालो टर्न थियो बच्चाको, तर लिटो खुवाउनुको सट्टा हर्लिक्स खुवाउनु भएन, ताकि हामीले खानेकुराहरू प्रशस्त दिनु पर्यो हाम्रै ब्यालेन्स डाइटबाट र उसलाई चाहिँ कम्प्लिमेन्टको रूपमा चाहिँ दिन सकिन्छ भनेर भनिएको छ। तर यदि बच्चामा मोटोपना बढी छ अथवा दाँतमा हाम्रो भाषामा भन्नुपर्दाखेरि खिने समस्या अथवा किरा पर्ने भनेर भनिएको छ, डेन्टल क्यारिजहरू भएकोमा चाहिँ सकभर नदिनु भनेर भनिएको छ है त।